दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, चर्चामा राष्ट्रिय स्वतन्त्र पार्टी नै छ। कार्तिक 17 गते हो उपनिर्वाचन हुने रूपन्देही 3 मा। तर आजै रूपन्देही 3 को चुनावको चर्चा बडा विचित्र ढंगले चलिरहेको छ। कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भन्नेहरूको खेल जारी छ। अरू कुनै पार्टीले उम्मेदवारको घोषणा गर्न सकेका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको घोषणै गरिदियो। यति नयाँ खालको लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरिदियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले, जसको प्रभाव देशव्यापी रूपमा परेको छ, यसले मिसन 84 मिसन 84 भन्दै अगाडि बढिरहेका राजनीतिक दलका नेताहरूलाई मिसन 84 डरलाग्दो परिस्थिति विकास हुँदैछ उनीहरूको लागि। रवि लामिछानेलाई जेलमा हालेर हुन्छ कि भनेको थिए, भएन। रवि लामिछाने बरु जेल बाहिर हुँदा यति लोकप्रिय थिएनन् जति लोकप्रिय जेलभित्र बसेको अवस्थामा भएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर होला कि रवि लामिछानेलाई जेलमा हालेपछि, त्यो आकलन थियो विरोधी राजनीतिक दलहरूको, तर उल्टो भइदियो। रवि लामिछाने जेलमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टी झनै शक्तिशाली बनेर गयो। सबै पुराना भनिएका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लर्को चलिराखेको छ। दर्शकवृन्द, रवि लामिछानेको आङमा जुम्रा भेटिन्छ कि भन्दै कोट्याउँदै धेरै प्रयत्न भयो, तर जुम्रा भेटाउँदै भेटिँदैन। यसो हेऱ्यो लिखा हो कि भनेर सेतो सेतो के देख्छन्, लिखा जस्तो कोट्याउन खोज्छन्, त्यो लिखा पनि हुँदैन। विरोधीहरूको अवस्था यस्तो भइरहेको छ अहिले रवि लामिछानेको विरुद्धमा। जे जति लान्छनाहरू रवि लामिछानेका विरुद्ध अहिलेसम्म लगाइए, चाहे अमेरिका लक्षित भएर लगाइएका लान्छना हुन्, चाहे नेपाल आइसकेपछि नेपाल केन्द्रित भएर लगाइएका लान्छनाहरू हुन्, ती लान्छना लगाउनेहरू आफै सर्वाङ्ग भइरहेका छन्, नाङ्गो अवस्थामा पुगिरहेका छन्। रवि लामिछानेको जीउमा जुम्रा खोज्दा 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 थकित भइसकेका छन्, लिखा भए पनि कोट्याउँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो लोकप्रियताले र 40 लाखको सङ्ख्यामा रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्न जाने नागरिकहरूको यो जनलहर जो विकास भइरहेको छ, यसबाट पनि हतप्रभ भइरहेका छन्, आत्तिएका छन् राजनीतिक दलका नेताहरू, जो राजनीतिक दलका नेताहरूले विभिन्न षड्यन्त्र गरेर रवि लामिछानेलाई जेलसम्म पुर्याउन सफलता हासिल गरेका छन्। तर यो कानुनको शासन नभएको देश हो, संविधान सम्मत ढङ्गले नचलेको देश हो। यो देश माइट is राइटको अवस्थामा घिसारिएको छ। माइट is राइटको अवस्थालाई चिर्न अब हातमा केही नहुनेहरू आवाज लिएर उठ भन्ने जो नारा हो, जो गीत हो, त्यो गीत होइन, घर घरमा के हतियार छ त्यो हतियार बोकेर उठ भन्ने अवस्था विकसित भइरहेको छ। यो गतिविधिले देखाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै उम्मेदवार घोषणा गर्यो। डाक्टर लेखजंग थापालाई उम्मेदवार घोषणा गर्दा बित्तिकै रेडिमेड मिडिया ट्रायल सुरु भयो। दर्शकवृन्द, त्यो मिडिया ट्रायल वर्षौँ अगाडि अदालती प्रक्रियाबाट सेटलमेन्ट भइसकेको एउटा केसलाई यसरी उछालिरहेका छन् कि त्यही कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब कमजोर बनाउन सकिन्छ भन्ने एजेन्डा बनाइरहेका छन् यिनीहरूले। मिडिया ट्रायल त्यही किसिमबाट भइरहेको छ। त्यो लिखालाई जुम्रो बन्न तयार थियो भनेर प्रचार गरिरहेका छन् अब यिनीहरूले। अब लेखजंग थापाले दुईटा बिहे गरेको ठुलो अपराध देखिएको छ। पहिलो श्रीमतीसँग पारपाचुके गरेर अथवा सम्बन्ध विच्छेद गरिसकेर उनले अर्को एउटा स्वतन्त्रताको बाटो अवलम्बन गरेर अर्को विवाह गर्नु स्वाभाविक हो। त्यो वैवाहिक जीवनमा धेरै नागरिकहरूका जीवन यसरी जोडिएका छन्। पहिलो पत्नीसँग सम्बन्ध राम्रो नबनेपछि सम्बन्ध विच्छेद पनि हुन सक्छ। अहिले पनि अदालतहरूमा गएर हामीले यदि सोधखोज गर्ने, अनुसन्धान गर्ने हो भने प्रत्येक दिन पारपा चुकेका घटनाहरू भइरहेका हुन्छन्। अब अहिलेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकै कुरा लिउँ, उहाँको श्रीमती ज्योति गुरुङ, उहाँसँग सम्बन्ध विच्छेद गरेको नाटक गर्नुभएको छ। यसरी पनि कोही मान्छे सुरक्षित छन् जसको बारेमा कुनै चर्चा गर्दैन। मिडिया ट्रायल गर्नेहरूले त्यतातिर ध्यानै दिँदैनन्। फेरि अर्कोतिर सहकारी ठगीमा चर्चै कमाएका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला, उहाँको सहकारी ठगी बारेमा ऋषिकेश पोखरेलजी दोषी बन्न सक्नुहुन्छ सक्नुहुन्न? उहाँ कतैबाट आकर्षित हुने कि नहुने? रवि लामिछानेका विरुद्धमा मिडिया ट्रायल गर्ने मित्रहरूले त्यतातिर ध्यानै पुर्याउँदैनन्।
माया राई नेपाली काङ्ग्रेसकी सांसद अहिले पनि संसदमा मजाले घुम्नु भएको छ। स्वर्णलक्ष्मी सहकारीको सञ्चालकैको भूमिकामा उहाँ रहनु भएको पनि देखिएको छ। करोडौँ रुपियाँ उहाँको तर्फबाट अपचलन भएको प्रश्न भएको छ। 10 लाख रुपियाँ धरौटी तारिकमा उहाँ छुट्नु भएको छ। सांसदको भूमिकामा संसदभित्र क्रियाशील हुन पाइराख्नु भएको छ। यतातिर मिडिया ट्रायल हुँदैन। रविका विरुद्धमा मिडिया ट्रायल गर्नेहरूले यी घटनाक्रमहरूलाई किन व्यवस्था गरिरहेका छन्? यही हो त समान कानुन। कानुन सबैलाई समान छ भन्ने मान्यता स्थापित गराउने काम त मिडियाको पनि हो नि त। मिडियाले यो पक्षपात किन गरिरहेको छ? यसतर्फ सबैको ध्यान पुग्नुपर्ने हो। मैले जानकारी पाएँ लेखजंग थापाजीको पहिलेको पत्नीसँग सम्बन्ध विच्छेद भइसकेको हो। उहाँ सम्बन्ध विच्छेद भइसकेपछि अर्को बिहे गरेको हो भन्ने कुरा उहाँले आफै पनि मसँग सबै दस्तावेजहरू छन्, अदालती प्रक्रियाबाट सम्बन्ध विच्छेद भएर हामी अलग अलग भएका छौँ भन्ने प्रमाण मसँग छ। यो प्रमाण यदि कसैलाई चाहिन्छ भने म जुनसुकै बेलामा पनि उपलब्ध गराउन तयार छु भनेर लेखजंग थापाले बोलिराख्नु भएको छ। एउटा पढे लेखेको विद्वान वरिष्ठ चिकित्सकको हैसियतमा पुगिसकेको न्युरोसर्जन जस्तो उच्च शिक्षा हासिल गरेको व्यक्तित्व विरलै व्यक्तिहरूले गर्छन् न्युरोसर्जनको डिग्री हासिल। यो व्यक्तित्व न्युरोसर्जनको व्यावसायिक क्षमता प्रदर्शन गर्दा गर्दै ऊ राजनीतिमा किन आउन चाहना व्यक्त गर्यो उसले? यो गम्भीर बनाउँ त। पैसा कमाउनु नै थियो भने न्युरोसर्जनको हैसियतबाट जति पनि पैसा कमाउन सक्छ उसले। मैले निकै गहिरो सङ्गत गरेको थिएँ। वरिष्ठ न्युरोसर्जन हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा। उहाँ मेरो अभिन्न मित्र पनि हो। उहाँसँग निकै गहिरो सम्बन्ध स्थापित गरेको थिएँ। उहाँले न्युरोसर्जनकै हैसियतबाट चिकित्सकीय भूमिकामा काम गर्ने क्रममा जति पनि सम्पत्ति त पुग्ने गरी कमाउनु भयो नि उहाँले, हामीले देखेको कुरा हो। उहाँको घरको पारिवारिक स्थिति त्यति सम्पन्नता होइन। उहाँको दाई वाचस्पति देवकोटाजीसँग पनि मेरो राम्रो मित्रता छ। डाक्टर उपेन्द्र देवकोटाजीको दाई अहिले पनि जीवित हुनुहुन्छ उहाँ। उपेन्द्र देवकोटाजीको त निधन भइसक्यो। त उपेन्द्र देवकोटाले न्युरोसर्जनकै भूमिकामा आफूलाई क्रियाशील गराउने क्रममा उहाँले स्थापना गरेको महाराजगञ्ज बाँसबारी स्थित न्युरो अस्पताल, न्युरो अस्पतालकै नामले चर्चित छ। लगायत उहाँले जे जे भौतिक संरचनाहरू खडा गर्नु भएको छ डाक्टर उपेन्द्र देवकोटाले मन्त्रीको भूमिकामा पनि आफूलाई प्रस्तुत गर्नुभयो उहाँले। त यी सबै दृष्टान्तबाट पनि हामीले महसुस गर्न सक्छौँ, बुझ्न सक्छौँ कि डाक्टर लेखजंग थापाले राजनीतिमा किन हाम फाले होला? पैसा कमाउनको लागि, भ्रष्टाचार गर्नको लागि, कसैको ज्यान लिनको लागि अवश्य होइन नि त। यदि सम्पत्ति आर्जनै गर्नु थियो भने उसँग जति पनि आर्जन गर्न सक्ने क्षमता थियो, डाक्टरकै भूमिकाबाट उसले आर्जन गर्न सक्थ्यो। त राजनीतिमा आउनुको कारण राजनीतिमा विकसित भएको विकृतिलाई, विसङ्गतिलाई र यो व्यथितिलाई केही तह लगाउनु पर्यो। जनता बर्बाद भयो, देश बर्बाद भयो, अलिकति उँभो लगाउलान् राजनीतिक दलका नेताहरूले भनेर आश गर्यो। झनपछि झन निराश, झनपछि झन निराश, निराशा बढ्दो छ, घट्दो छैन। आशा त गरिएको हो नि त। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, दलीय पद्धति सुरु भइसकेपछि गिरिजा प्रसाद कोइरालासँग नेपाली जनताले आशा गरेका होइनन्, कृष्णप्रसाद भट्टराईजीसँग नेपाली जनताले आशा गरेका होइनन्, गणेशमान सिंहजीसँग नेपाली जनताले आशा गरेका होइनन्। धेरैजना नेताहरूको नाम आउँछ, कम्युनिस्ट पार्टीका नेता मनमोहन अधिकारीजीसँग आशा गरेका होइनन्। यिनी शेरबहादुर देउवा, खुमबहादुर खड्का, विजय कुमार गच्छदार, केपी ओली, सीपी मैनाली, माधव कुमार नेपाल, मदन कुमार भण्डारी धेरैप्रति आशा त भएको हो नि त। कतिपय आशा गरिएका पात्रहरू उहाँहरूले केही काम गर्न नपाउँदै कोही षड्यन्त्रमूलक ढङ्गले हत्याको शिकार हुनुभयो। जस्तो उदाहरणको लागि मदन भण्डारी जीवराज आश्रित त कोही काम गर्ने अवसरै नपाएर वञ्चित हुनुभयो। उदाहरणको लागि लिन सकिन्छ सीपी मैनाली। त यसरी हामीले हेर्दै जाने हो भने अवसर प्राप्त गरेका नेताहरूले किन केही गर्न सक्नु भएन, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। मैले अघि नाम लिएँ, गणेशमानजीले त कुनै पदीय जिम्मेवारी लिनु भएन, उहाँलाई भन्न सकिएन। तथापि उहाँले आफ्नो श्रीमतीलाई पनि जिम्मेवारीमा राख्नुभयो, छोरीलाई पनि जिम्मेवारीमा राख्नुभयो, छोरालाई पनि महत्त्वपूर्ण महत्त्वपूर्ण पदीय जिम्मेवारीमा लगभग दलीय पद्धति सुरु भएदेखि प्रकाशमान सिंहजी सबै जिम्मेवारीमा हुनुहुन्छ। छोरी रिता सिंह वैद्य पनि नेपाल बाल सङ्गठनको अध्यक्षको भूमिकामा दलीय पद्धति सुरु भएदेखि लगातार अहिलेसम्म पनि हुनुहुन्थ्यो। अहिले एउटा काण्ड लाग्यो उहाँलाई पनि, उहाँ बाहिरिनु भएको छ अवस्था। यो शेरबहादुर देउवाजीसँग आशा गरेकै हुन् नेपाली जनताले, केपी ओलीसँग आशा गरेकै हुन्, प्रचण्डसँग आशा गरेकै हुन्, माधव कुमार नेपालसँग आशा गरेकै हुन्। तर किन कसैले पनि केही गर्न सक्नु भएन? झन् उहाँहरू उल्टो गतिमा हुनुहुन्छ, उहाँहरूको गन्तव्य सकारात्मक छैन, जनअपेक्षित गन्तव्य छँदै छैन। यो अवस्था किन भयो त? जनअपेक्षित गन्तव्य नहुनु, जनअपेक्षा विपरीत गन्तव्य हुनुले गर्दा नै नयाँ राजनीतिक शक्ति, नयाँ राजनीतिक व्यक्तिहरूको उदय भएको हो। यी सबै केपी ओलीजी, माधवजी, शेरबहादुरजी, प्रचण्डजी, अहिलेका नेतृत्वमा रहेका नेताहरूले देशमा राम्रो काम गर्न सकिदिएको भए किन रवि लामिछानेहरू उदाउँथे र किन अरू अरू विभिन्न नेताहरू बालेनहरू उदाउँथे, हर्क साम्पाङहरू उदाउँथे? कसैलाई उदाउनु पर्ने आवश्यकतै थिएन। देश र जनताको आवश्यकता अनुसार राजनीतिक दलका नेताहरूले काम गर्न सकिदिएको भए जनता उनीहरूकै पछि पछि लागिरहन्थे नि त। अहिले अवस्था डरलाग्दो भइरहेको छ, भयावह भइरहेको छ, नेताहरूप्रति आक्रोश उत्पन्न भइरहेको छ, नेताहरूका विरुद्धमा चोर देश छोड भनेर नाराबाजी गर्ने अवस्था भइरहेको छ। तर त्यहीँनिर रवि आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ, हर्क आऊ देश बचाऊ, कुलमान आऊ देश बचाऊ, किन जनता यसरी उनीहरूको पछि उत्रिरहेको छ? यो बुझ्नु पर्यो नि त। पुराना भनिएका राजनीतिक दलका नेताहरूले जसले रवि लामिछानेको जीउमा जुम्रा खोजिरहनु भएको छ, खोज्नसम्म खोज्नुभयो नि त। नागरिकता सम्बन्धी एउटा जुम्रो कोट्याउनु भयो रवि लामिछानेको जीउमा, त्यो नागरिकता खारेजै गरिदिनु भयो। मैले अमेरिकाको नागरिकता त्यागिसकेँ, म नेपाली नागरिकताको आधारबाट निर्वाचन आयोगबाट बाकायदा विधिवत रूपमा मेरो नागरिकता दर्ता गरेर निर्वाचनमा विजयी भएर जनताबाट अनुमोदित भएर आएको छु। त्यसकारण मलाई अर्को नागरिकता प्राप्तिको झन्झटमा नपुर्याउनुहोस्। ठुलो कुरो त थिएन, प्राविधिक कुरो थियो। नागरिकता खारेजै गरियो, फेरि निर्वाचनमा पठाइयो, फेरि निर्वाचनमा पठाउँदा पनि रवि लामिछाने अझ बढी मत ल्याएर विजयी भए। त्योभन्दा अगाडि रवि लामिछानेलाई एउटा नाटकीय आत्महत्याको प्रकरण सिर्जना गरेर सकेसम्म दण्डित गर्ने प्रयास गरियो। शालिग्राम पुडासैनीलाई जुन ढङ्गले आत्महत्या गराइयो, जुन रुवावासीका साथ उनको त्यो आत्महत्याको नौटङ्की एउटा भिडियो बनाइयो। दर्शक, मैले धेरै पटक भनेको छु, म सरकारी वकिलमा पनि काम गरेको मानिस हुँ। मैले सयौँ आत्महत्याका घटनाहरूको लास प्रकृति मुचुल्का गरेको छु। जो झुन्डिएर आत्महत्या गरिएका छन् उनीहरूको पनि लास प्रकृति मुचुल्का बनाएको छु मैले। त पत्रकारिता जीवनमा प्रवेश गर्नुभन्दा पहिले म त्यसतर्फ पनि क्रियाशील थिएँ। म सरकारी वकिलकै भूमिकामा रहेको बेला लास प्रकृति झुन्डिएर आत्महत्या गरेको व्यक्ति एउटा खुट्टा टेबलमा छ, एउटा खुट्टा लो बेडमा छ। अर्को कुरो, आत्महत्या गर्ने बेलामा रुँदै भिडियो रेकर्ड गरेर आत्महत्या गर्न कुनै पनि व्यक्तिले सक्दैन, असम्भव कुरा हो। अनि भिडियो रेकर्ड गर्दै गर्दा उसले जो यातनाको आर्तनाद उसको चिच्याहटबाट पनि प्रष्ट रूपमा बुझ्न सकिन्छ। अनि त्यो बिचमा जसरी उसले रवि लामिछानेको नाम लिइरहेको छ, आर्थिक गतिविधिमा केन्द्रित भएर रवि लामिछानेको नाम लिएको छ, त्यो सबै नाटकीय हो भन्ने कुरा छर्लङ्ग बुझ्न सकिन्छ। मैले यो जोड्न किन खोजेको भने दर्शकबिन, रवि लामिछानेको आङमा जुम्रा टाँस्नको निम्ति गरिएको दुष्प्रयास हो यो। कुनै व्यक्तिको हत्या गरेर पनि यो खालका दुष्प्रयासहरू भए, तर न्यायाधीशको सद्विवेकले त्यो आत्महत्यालाई स्वीकार गरिएन, त्यो सुनियोजित खेल नै हो, त्यसमा रवि लामिछानेको कुनै भूमिका छैन भन्ने कुरा अदालती प्रक्रियाबाट टुङ्गो लाग्यो। त्यसपछि दर्शकबिन, चुनावी प्रचारका दौरानमा रवि लामिछानेका चालकलाई छतबाट खसालेर मार्नेसम्मको खेल पनि भयो। त्यसमा पनि रवि लामिछानेको शरीरमा यताबाट जुम्रा भेटिन्छ कि जुम्रा कोट्याउने प्रयास भयो। रवि लामिछानेको ड्राइभरलाई उसले रवि लामिछानेका धेरै अपराध कर्महरू जानकारी पाएको हुनाले उसलाई हत्या गरियो, यो आरोप पनि लगाउन खोजियो। यो जुम्रा कोट्याउने प्रवृत्ति हो, मैले भनिराखेको छु। रवि लामिछानेलाई के कारणले यसरी सिद्ध्याउन खोजिएको छ, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। जति सुकै लखेट्न खोजे पनि उनको शरीरमा जुम्रा भेटाउन सकिरहेका छैनन्। अन्तिममा गएर सहकारी ठगको ट्याग लगाउन भरमकदूर प्रयत्न भयो। संसदीय छानबिन समिति बन्यो, त्यो समितिले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण भेट्न सकिएन। त्यो प्रतिवेदनमा प्रष्ट रूपमा त्यो छानबिन समितिले लेखेको छ।
प्रत्यक्ष प्रमाण भेटिएन भनिसकेपछि के हो त्यो अप्रत्यक्ष प्रमाण भने? अप्रत्यक्ष प्रमाणबाट कोही व्यक्तिलाई सरकारवादी फौजदारी मुद्दा लगाएर जेल पठाउन बन्छ? यही हो न्याय बाँचेको हाम्रो देशमा? न्याय छ भनेर हामीले आश गर्नुपर्ने हो यो देशमा। त्यही भएर मैले प्रारम्भमै चर्चा गरिरहेको छु, माइट is राइटको अवस्थातिर देशलाई पुर्याइएको छ। देशलाई एउटा कानुनको शासन छ, यो संविधान सम्मत ढङ्गले देश चलिरहेको छ भन्ने मान्यता स्थापित हुन दिइएको छैन। गलत तरिकाले कानुनको दुरुपयोग गरिएको छ, गलत तरिकाले संविधानको दुरुपयोग गरिएको छ र निर्दोष व्यक्तिलाई जेल पुर्याउने काम गरिएको छ, निर्दोष व्यक्तिलाई हर तरहले फसाउने काम गरिएको छ र यसैलाई लोकतन्त्र, यसैलाई गणतन्त्र। अब यो अदालती प्रक्रियामा गइसक्यो, म बोल्न बन्दैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बोलेको सुन्दा कस्तो लाग्छ दर्शकवृन्द तपाईँहरूलाई? मलाई त गगन थापाप्रति दया लागेर आउँछ। यति टिठलाग्दो अवस्थामा गगन थापाको राजनीति पुग्ला भनेर कसैले कल्पना गर्नुभएको थियो? अवश्य पनि गर्नुभएको थिएन होला, मैले गरेको थिएन कमसेकम। गगन थापा जस्तो बोल्ने कलामा पारङ्गत भएको व्यक्तित्व, गगन थापा जस्तो अलिकति पढे लेखेको व्यक्तित्व, गगन थापा जतिको नयाँ पुस्तामा उदाएको युवा जगतमा लोकप्रिय बनेको व्यक्तित्व, त्यो व्यक्तित्व आज रक्षात्मक अवस्थामा छ। उसको राजनीति नै रक्षात्मक भइरहेको छ, धरापमा परिरहेको छ उसको राजनीति। के कारणले धरापमा पर्यो? गल्ती एउटै भयो उसको, उसले यस्तो गम्भीर गल्ती गर्यो कि जो गल्तीलाई सच्याउन त्यति गाह्रो छैन, फेरि सजिलैसँग सच्याउन सक्छ। कुन्नी उसले किन ठुलो प्रतिष्ठाको विषय यसलाई बनाइरहेको छ? रवि लामिछाने विरुद्ध देखाइएको तथाकथित प्रमाणको चिरकटो, रवि लामिछाने विरुद्धको प्रमाण मैले कहाँ पेश गरौँ भन्दै संसदमा बुर्कुसी मार्दै गगन थापा चिच्याएको त सबैलाई जानकारी छ। त्यो कागजको चिरकटो जो प्रमाण भनिएको थियो, मैले दुईवटा प्रमाण भनेर विशेष रूपमा बुझेँ। गगन थापाले संसदमा दुईवटा प्रमाण देखाउनु भएको थियो। एउटा प्रमाण सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले बाकायदा दस्तखत गरेर 1 करोड रुपियाँ बुझिलिएको तमसुक मसँग छ। त्यो प्रमाण भनेर कागज हल्लाउँदै कहाँ पेश गरौँ यो प्रमाण भनेर भन्नुभएको थियो। तर अहिलेसम्म त्यो प्रमाण उहाँले संसदीय छानबिन समितिमा पेश गरेको पनि पाइएन। किनभने सूर्य थापा जो संसदीय छानबिन समितिको प्रतिवेदन तयार गर्नुभयो, उहाँले पाएको भए त त्यो प्रमाण पेश गर्नुहुन्थ्यो नि त, देखाउनुहुन्थ्यो नि त। कुनै प्रमाण पाइएन भनेर लेख्न पुग्नु भएको छ उहाँ। यसबाटै पुष्टि हुन्छ गगन थापाले संसदीय छानबिन समितिमा त्यो प्रमाण पेश गर्नुभएको छैन। 5वटा जिल्लामा अनुसन्धान भए, 5वटा जिल्लामा सरकारी वकिलले तयार गरेका अभियोग पत्रहरूमा जो अदालतहरूमा दर्ता पनि भइसकेका छन्, 5वटा जिल्ला अदालतमा कमसेकम अन्यत्र नदेखिए पनि त्यो प्रमाण जो पोखराको सूर्यदर्शनसँग जोडिएको प्रमाण थियो गगन थापाजीले संसदमा हल्लाएको, त्यो प्रमाण पोखरा कास्की जिल्ला अदालतमा त पेश गरिनुपर्ने हो नि त, त्यहाँ पनि पेश गरिएको छैन। बिना प्रमाणको मुद्दा गइरहेको छ त्यहाँ पनि। प्रमाण कम्प्युटरमा रेकर्ड बनाएको मात्रै छ, प्रमाणहरू केही पनि छैन। कम्प्युटरमा प्रोफाइल बनाइयो, त्यो प्रोफाइलमा कसैको दस्तखत चाहिन्न, आवश्यक छैन, कुनै दस्तावेजले प्रमाणित गर्दैन रवि लामिछानेको नाममा यति कर्जा छ भन्ने कुरा। जो तमसुक भनेर हल्लाउनु भएको थियो गगन थापाजीले, त्यो तमसुकमा भएको तथाकथित रवि लामिछानेको भनिएको दस्तखत रवि लामिछानेको होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भइसकेको छ। अनि के हो त? लिखा जस्तै देखिया रहेछ नि त गगन थापाजी। गगन थापाजीले संसदको बैठकमा उभिएर हल्लाएको त्यो प्रमाण रवि लामिछानेको जीउमा भेट्टाएको जुम्रो भनेर चिच्याउनु भएको थियो उहाँ। त्यो चिरकटोलाई त्यो जुम्रो भन्दा भन्दै लिखा जस्तो देख्नुभएछ, लिखा पनि होइन रहेछ। त्यसमा पनि गगन थापाजी भ्रममा पर्नु भएको छ। यो भ्रमबाट मुक्त भएर कमसेकम मैले त प्रमाणै भन्ने ठानेको थिएँ, त यो त प्रमाण त होइन रहेछ। कुनै पनि व्यक्तिले गल्ती गर्छ गगन थापाजी, काम गर्दाखेरि गल्ती हुन सक्छ, तर गल्तीलाई स्वीकार गरेर गल्तीलाई सच्याउन खोज्नु महानता हुन्छ। त्यो हरेक व्यक्तिमा हुने महानता हो त्यो। तपाईँ गल्ती गर्ने, त्यो गल्तीमा अडान लिएको लिए गर्ने, कि त त्यो गल्तीलाई सत्यमा प्रमाणित गर्नुहोस्, होइन त्यो गल्ती भयो भन्ने कुरा तपाईँले स्वीकार गर्नुभएको हो भने कमसेकम त्यसलाई सच्याउने अभियानतिर अगाडि बढ्नुहोस्। मैले गगन थापाजीसँग यो अनुरोध बारम्बार राखिरहेको छु। रवि लामिछाने यदि दोषी भइदिएको भए, रवि लामिछानेले कुनै अपराध कर्म गरेको भए अहिलेसम्म उसका अपराध कर्महरू छताछुल्ल भइसकेका हुन्थे। यदि अमेरिकाकै एजेन्टको रूपमा रवि लामिछाने नेपालमा राजनीति गर्न आएको भए ऊ एमसीसीको दलालको रूपमा आफूलाई प्रस्तुत गरेको हुन्थ्यो। उसले एमसीसीको जमेर विरोध गरेको थियो। एमसीसी सम्झौता अमेरिकाले आफ्नो विशेष स्वार्थ नभएर नेपालमा ल्याएको होइन। 55 करोड अमेरिकी डलर त्यसै लगानी गर्न अमेरिका नेपाल आएको होइन, उसको केही न केही स्वार्थ छ। मुख्य कुरा त्यो होइन, हाम्रो नेपालको स्वार्थ छ कि छैन। नेपालको स्वार्थ छ भने स्वीकार गरौँ, नेपालको हितमा छ एमसीसी सम्झौता भने स्वीकार गरौँ, होइन नेपालको हितमा छैन भने हितमा कसरी बनाउन सकिन्छ, स्वीकारै गर्नुपर्ने बाध्यता छ भने नेपालको हित हुने गरी स्वीकार गरौँ। यदि हित हुने गरी त्यसलाई संशोधन गर्न सच्याउन सकिँदैन भने फिर्ता गरौँ। रवि लामिछानेले बोलेको कुरो त यही थियो नि त। सञ्चारकर्मीको भूमिकामा उनले यसरी बोले। यस्तो बोल्छ अमेरिकाको एजेन्टले? अनि अरू शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जसले नाङ्गिएर एमसीसी सम्झौताको समर्थन गरे, गगन थापा, यिनीहरू के हुन् त? अमेरिकी एजेन्ट हुन् कि होइनन् जसले एमसीसी सम्झौताको नाङ्गिएर समर्थन गरेका छन्? कसै कसैले भन्ने गर्छन् रवि लामिछाने अमेरिकाले प्रयोग गरेको पात्र हो भनेर। उनीहरूले यसरी विश्लेषण गरेर हेर्ने हो भने रवि लामिछाने के हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। रवि लामिछाने भारतले प्रयोग गरेको हो भनौँ भने पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर किन राख्यो त रवि लामिछानेले? यदि भारत परस्तै थियो, भारतले नै प्रयोग गरेको पात्र रवि लामिछाने थियो भने ग्रेटर नेपालको नक्सा किन सजाउँछ? नागरिकता विधेयकको विरोध किन गर्छ? लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग हो भनेर संसदमा किन चिच्याउँछ? बाहिर भाषणमा किन चिच्याउँछ? टेलिभिजनको स्क्रिनमा किन चिच्याउँछ? यी सबै कुराहरूले छर्लङ्ग देखाउँछन् दर्शकवृन्द, रवि लामिछाने निष्कलङ्कित पात्र हो। उसको कलङ्क बनाउने प्रयास गरिएको छ, खोज्ने प्रयास गरिएको छ, खोज्दा भेटाउँदैनन्, बनाउँदा भेटाउँदैनन्। मान्छेको ज्यानै लिएर पनि रवि लामिछाने विरुद्धको प्रमाण बनाउन प्रयत्न गरे। मैले शालिग्राम पुडासैनीको आत्महत्याको दुरुत्साहनको रवि लामिछाने विरुद्धको मुद्दालाई उदाहरण बनाए, अथवा उनको सवारी चालक छतबाट हाम फालेर आत्महत्या गरे अथवा कसैले धकेलेर हत्या गर्यो, त्यो बेग्लै पाटो। तर त्यसमा पनि रवि लामिछानेलाई फसाउनको निम्ति प्रयास गरिएको थियो। जीबी राईलाई प्रयोग गरियो, विभिन्न सहकारी सञ्चालन गर्न लगाइयो। मानिसकै हत्या गर्न तयार हुने अपराधीहरूले जीबी राईलाई सहकारी सञ्चालन गर, त्यो सहकारीबाट गोर्खा मिडिया प्राली सञ्चालन गर, गोर्खा मिडिया प्रालीमा रवि लामिछानेलाई अलिकति भए पनि सेयर सदस्यता देऊ, स्वामित्व देऊ, उसलाई राम्रो प्रलोभन दिएर जागिरे लगाऊ, आर्थिक कारोबार गर्ने जिम्मेवारी देऊ, त्यसपछि त्यहीँबाट हामी रवि लामिछानेलाई फसाउन सक्छौँ भनेन होलान् भन्न सकिने अवस्था रहेन। अब जसरी फसाइएको रविलाई र छविलाई पनि, छविलाल जोशीको विरुद्धमा के हो त प्रमाण? रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा गएर चेक काटे, छविलाल जोशीले के गरेको थियो त? किन छविलाल जोशीलाई अहिले जेलमा पुर्याइएको छ? कुन सहकारी सञ्चालन गरेको थियो छविलाल जोशीले? छविलाल जोशीलाई रवि लामिछाने विरुद्धको प्रमाण बनाउन सकिन्छ कि भनेर पक्राउ गरियो, मुद्दा चलाइयो, सहकारी ठगी, सङ्गठित अपराध लगायत सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणमा पनि मैले जानकारी पाए अनुसार दर्शकबिन, छविलाल जोशीले 2065 सालमा निर्माण गरेको घरको आय स्रोत खोजिएको छ। 2065 सालमा ऊ नेपाल प्रहरीमा कार्यरत रहँदैखेरि निर्माण गरेको घरलाई जीबी राईसँग कारोबार गर्दाखेरि, यो गोर्खा मिडिया प्रालीमा कारोबार गर्दाखेरि आर्जन गरिएको घर भनेर प्रमाण बनाइएको छ। अनि मैले पहिले पनि चर्चा गरेको छु, छविलाल जोशी नाम गरेका व्यक्तिहरू जति भेटिएका छन् ती सबैका ब्याङ्क खाताहरू रोक्का गरिएका छन्। नागरिकता नम्बर फरक भए पनि नेपाल प्रहरीको डीआईजी भइसकेको छविलाल जोशीको नागरिकता प्रमाणपत्र त प्रष्ट छ नि त, नेपाल प्रहरीबाटै पनि स्पष्ट हुन्छ। तर अरू छविलाल जोशीहरूका ब्याङ्क खाताहरू पनि रोक्का गरिएका छन्। छविलाल जोशीको प्रकरण यो अदालतमा गइसकेका मुद्दाहरूमा दृष्टि पुगेन न्यायाधीशहरूको। किन पुगेन होला? मैले भने नि त, रवि लामिछानेलाई फसाउनको निम्ति छविलाल जोशीलाई फसाउनै पर्छ। छविलाल जोशीलाई नफसाउने हो भने रवि लामिछानेलाई पनि फसाउने आधार रहँदैन। यो बाहेक अरू केही पनि छैन। राज्यले राजनीतिक प्रतिशोध साध्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको निर्णय यही हो। अहिले लेखजंग थापा एउटा डाक्टरलाई निशाना बनाएर रवि लामिछाने विरुद्धको अर्को केही अपराध फेला पार्न सकिन्छ कि भन्ने सवालमा राज्य सञ्चालक राजनीतिक दलका नेताहरू निकै लागि परेका छन् र राज्य सञ्चालक राजनीतिक दलका नेताहरूकै भजन कीर्तन गर्ने मिडियाकर्मी मित्रहरू मिडिया ट्रायलमा पनि निर्लिप्त भएर लागिरहेका छन्। मैले भने जुम्रो भेटिएन लिखो जस्तै मानेका छन्, तर त्यो लिखो पनि होइन भन्ने कुरा यिनीहरूलाई भोलि स्पष्ट हुँदै जानेछ। अब बाँकी कुरा दुईवटा पत्नी बिहे गरेको बारेमा स्वयं लेखजंग थापाले नै आफ्नो बारेमा आफै स्पष्टीकरण दिनुहुनेछ, यो भ्रमको निवारण गर्नुहुनेछ। सबै राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3मा उम्मेदवार घोषणा गरिसक्यो, त्यो उम्मेदवारसँग प्रतिस्पर्धा लिन सक्ने उम्मेदवार रूपन्देही 3 का जनताको बीचमा लेखजंग थापा भन्दा लोकप्रिय बन्न सक्ने उम्मेदवार अगाडि सारौँ। लेखजंग थापालाई खुइल्याएर होइन, लेखजंग थापाको भन्दा राम्रो काम गर्न सक्ने कार्यकर्ता नेकपा एमाले प्रस्तुत गर्न सक्नु पर्यो, नेपाली काङ्ग्रेसले प्रस्तुत गर्न सक्नु पर्यो, नेकपा माओवादीले प्रस्तुत गर्न सक्नु पर्यो। अरू सबै राजनीतिक दलका नेताहरू जो निर्वाचनमा प्रतिस्पर्धाको निम्ति जान तयार हुनुहुन्छ, सबैले त्यतातिर ध्यान पुर्याउनु पर्यो। सबैले आफ्नो तर्फबाट अब्बल दर्जाको प्रतिस्पर्धी विकसित गर्नु पर्यो। अरूको खेदो खन्ने, अरूको आङमा जुम्रा कोट्याउने काम यो पटक्कै पनि सुहाएन। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।